प्रदेश 1 को सोमबार बसेको प्रदेश सभाको बैठकमा सांसदहरूले असन्तुष्टि जनाएपछि जिल्ला सभा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश सभामा पेश गरेको विधेयकमा संविधानले समन्वयकारी हैसियत मात्र दिएको, जिल्ला समन्वय समितिलाई कार्यकारी अधिकार दिने प्रावधान रहेको विषय सांसदहरूले उठाएका थिए। विधेयक माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेपाल कम्युनिस्ट पार्टीका सांसद मोहन कुमार खड्काले संविधानले तीन तहको सरकार मात्र चिन्ने भन्दै अर्को कार्यकारी निकाय खडा हुन सक्ने खतराप्रति सचेत हुनुपर्ने बताउनुभयो।
आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूलाई यो विधेयक विधान समितिमा पठाइयोस्, यसका धारा उपधाराहरू बारेमा गहन छलफल गरियोस्, यसका विषयवस्तुहरूले पार्ने असर, यसले पार्ने उपलब्धिहरू, यी सबै कुराहरूलाई गरेर मात्रै सदनमा ल्याइयोस् र त्यसले विस्तृत ढङ्गले गरेर चाहिँ मात्रै तल जिल्ला सभाको काम कर्तव्य र अधिकार हामीले जुन हस्तान्तरण गर्दैछौँ।
विधेयकमा कतिपय विषयहरू संविधानसँग बाजिएका र तीन तहको सङ्घीय संरचना प्रतिकूल रहेकोले यसमाथि विस्तृत छलफल हुनुपर्ने सांसद खड्काले बताउनुभयो। त्यस्तै कंग्रेस सांसद नवोदिता चौधरीले तीन तहको संरचनामा जिल्ला सभाको औचित्य के भन्ने प्रश्न हुनुपर्ने बताउनुभयो।
जुन हिसाबले माथिबाटै कमजोर पारिदिएको छ, यसले यसको कार्यान्वयनमा कसरी अगाडि बढ्न सक्ला भन्ने म चाहिँ कता यदा कदा चाहिँ प्रश्न चिन्ह मनमा पनि र आफ्नो दलको तर्फबाट पनि यसलाई कसरी पावरफुल निकायको रूपमा लिएर जाने हो भन्ने कुरा चाहिँ यहाँ एक हिसाबले राख्न चाहन्छु।
आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले हैसियतमाथि भए पनि जिल्ला समन्वय समितिलाई संविधानले कुनै अधिकार नदिएको र प्रदेशसभाले आवश्यक कानुन निर्माण गरी अधिकार दिन सक्ने प्रावधान रहेको स्पष्ट पार्नुभयो।
यसले कता चाल चाल्छ भन्ने कुरा बुझ्नै नसकिने, किनभने खुट्टै खुट्टा छ, आठवटा खुट्टा छ, यता हिँडेको कि यता हिँडेको बुझिँदैन। त्यो ढङ्गले अक्टोपस जस्तो कानुन बनाएर त्यसको व्याख्या गर्ने अधिकार हामीले सुम्प्यौँ भने कहिलेकाहीँ दुष्परिणाम पनि हामीले प्राप्त गर्नुपर्छ, कहिलेकाहीँ गलत परिणाम पनि हामीले प्राप्त गर्नुपर्छ। त्यसो भएको हुनाले कानुन जहिले पनि स्पष्ट हुनुपर्छ, छरितो सानो हुनुपर्छ। कानुनले निर्देश गरेका कुरा अरू नियमावली बनाउँछ त्यसले।
मन्त्री कार्कीको प्रस्ताव अनुसार प्रदेशसभाको बैठकले उक्त विधेयकलाई संसदको न्याय, प्रशासन तथा विधायन समितिमा दफावार छलफलका लागि पठाउने निर्णय गरेको छ। यसैगरी बैठकले उक्त विधेयकमाथि संशोधनका लागि 72 घण्टाको समय समेत प्रदान गरेको छ। सोमबारको बैठकपछि प्रदेशसभाको बैठक 2 साताका लागि स्थगित भएको छ। अर्को बैठक असार 25 गते बस्नेछ। बिनु तिमसिना, मोरङ।